म मेरो परिवार एउटा सानो संसार हाम्रो थियो र अब अहिले यो हामी अवस्थामा पुगेको छौँ जहाँ सबैजना पीडै पीडाले आँखाभरि आँसु छ। अब यो क्षण म भगवान्सँग पनि प्रार्थना गर्न चाहन्छु कि म चाँडै निको हुँ। मेरो रोग उपचारका लागि अत्यन्तै महँगो कस्टली भएको कारणले गर्दा धेरै छरछिमेकमा रहने हुने मेरा प्यारा साथीभाइहरू हुनुहुन्छ, मेरो इष्टमित्र हुनुहुन्छ, जो देश बाहिरभित्र हुनुहुन्छ, उहाँहरूले मलाई मेरो उपचारका लागि केही सहयोगहरू गर्नुभएको छ। उहाँहरूलाई म भित्री आत्मादेखि नै सहयोग गरे बापत उहाँको हरेक दिनहरू सुख शान्ति समृद्धि होस्, उहाँहरूको हरेक यात्राहरू पुरा होस्। उहाँहरूले गरेको सहयोगको म सदैव ऋणी हुनेछु। उहाँहरूको म सधैँ सफलता भएको देख्न चाहन्छु।
www.arunpost.com। दानको अर्थ हो सट्टामा कुनै पनि किसिमको स्वार्थपूर्ति आशा नगरिकन अर्काको भलाइको निमित्त आफ्नो सम्पत्तिको मात्र होइन, आफ्नो रगत, शरीरका अङ्गहरू, आफ्नो प्राण समेत बलिदान दिनुलाई नै दान भनिन्छ। वास्तवमै आज हामी किन दानको कुरा गर्दैछौँ त? यो कुरा म तपाईँलाई प्रष्ट रूपमा जानकारी गराउँदैछु। भोजपुर निवासी 30 वर्षीय टेकनाथ राईको केही समयदेखि दुवै मृगौलाले काम गर्न छाडेपछि थला पर्दै आएका छन्। सामान्य परिवारमा जन्मेका राईको आर्थिक अवस्था निकै कमजोर रहेको छ। उहाँको सहयोगार्थ स्वरूप गत साउन महिनाको 5 गते गणेश क्रिएसन प्रालीको प्रस्तुतिमा भीम राईको रियाज एल्बम विमोचनसँगै सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो। सो कार्यक्रमबाट सङ्कलित 50,000 रकम मृगौला पीडित राईको आफ्नै कोठा भक्तपुर स्थित गएर कुशल गायक भीम राई र कलाकार तथा समाजसेवी सुमन मगरले हस्तान्तरण गरेका छन्। आउनुहोस्, यो सँगै दर्शकवृन्द तपाईँलाई हामी बिरामी टेकनाथ राई, उहाँको धर्मपत्नी साथै भीम राई र सुमन मगरसँग पनि छोटो कुराकानी गर्नेछौँ। आउनुहोस्, कुराकानी गर्नतर्फ लागौँ। नमस्ते दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्टको एपी टक सोमा। र आज हामी सदाभन्दा केही फरक विषयवस्तुको साथमा उपस्थित भएका छौँ। हामी सधैँ इन्टरटेनिङ विभिन्न भिडियोहरूका साथमा, इन्टरभ्यूको साथमा आउँथ्यौँ भने आज हामी सदाभन्दा अलिक फरक ढङ्गको कार्यक्रम लिएर आएका छौँ। र आज अलिकति हामी के भनौँ, अलिक भावुक छौँ, किनकि जो मृगौला पीडित हुनुहुन्छ, यो कलिलो उमेर नै भनौँ, एउटा युवा उमेरमै टेकनाथ राई, र उहाँको मृगौला फेल भएको छ, जो एकदम यो उमेरमा, एकदमै भर्खरको उमेरमा केही गरौँला, केही बनाउँला भन्ने उमेरमा, र उहाँको सहयोगार्थ हाम्रो भीम राई लगायत अन्य साथीहरू हुनुहुन्छ, उहाँहरूले सहयोग कार्यक्रम गरिरहनु भएको छ र विभिन्न ठाउँबाट सहयोग पनि जुटिरहेको छ। उहाँको मृगौला फेल भएको कारण धेरै खर्च लाग्ने भएको कारणले गर्दा र आज पनि त्यस्तै विशेष एउटा प्रोग्राममा हामी आएका छौँ र उहाँलाई सहयोग पनि गर्नुभएको छ। एउटा प्रोग्रामबाट एउटा कार्यक्रम आयोजना गरेर सहयोग कार्यक्रमहरू गरिरहनु भएको छ र हामी छोटो मिठो कुराकानी गर्दैछौँ। उहाँको अहिलेको अवस्थामा कस्तो भइरहेछ, स्वास्थ्य स्थिति के छ, त्यही विषयमा मृगौला पीडित टेकनाथ राईजीसँग, उहाँ बेडमा हुनुहुन्छ यतिखेर, र म उहाँसँग फर्स्टमा कुराकानी गर्छु। कस्तो छ तपाईँको अहिलेको स्वास्थ्य स्थिति?
अहिले पहिलाको अनुपातमा त्यस्तै हो। अब
अलि सुधार भए जस्तो महसुस हुँदैछ अथवा कस्तो भइरहेछ?
सुधार, अब डायलिसिस हुन्छ। अब डायलिसिस भइसकेपछि केही राम्रो भएको अनुभव हुन्छ, फेरि 2-4 दिन पछाडि फेरि त्यही हुन्छ। त्यही डायलिसिस गरिसकेपछि त्यही अलिक राम्रो हुन्छ, फेरि डायलिसिस गर्नुपर्छ, पानी शरीरमा जम्मा हुन्छ, त्यो ननिकान्जेलसम्म गाह्रो हुन्छ, निकालेपछि अलिक सन्चो हुन्छ। यस्तै हो दिनचर्या गइरहेछ।
कति भयो तपाईँलाई यस्तो बिराम भनौँ न होइन ले भेटेको अथवा छोएको? कति समय भयो?
समय 6 महिना जति भयो होला।
6 महिनाको अवधि भइसक्यो। सुरुमा कस्तो भयो, कसरी यो रोगले च्याप्यो?
सुरुमा त्यही रुगामार्गी लागे जस्तो भयो, पछाडिको ढाडहरू दुख्ने अनि धेरै चिसो शरीरमा भए जस्तो हुने। अब त्यस्तै त्यस्तै बिचमा प्रेसर पनि बढेर आयो अनि त्यस्तै कारणले गर्दाखेरि दुईवटा मृगौला खराब भएछ।
के गर्दै हुनुहुन्थ्यो त्योभन्दा अगाडि? कहाँ हुनुहुन्थ्यो तपाईँ? गाउँतिरै?
हजुर, म गाउँतिरै थिएँ। मेरो सानो एउटा सामाजिक पेसा भनौँ न, शिक्षा पेसामा म आबद्ध थिएँ।
हजारौँ विद्यार्थीहरूको भविष्य उज्जवल बनाउने क्रममा तपाईँको आफ्नो होइन मृगौला ड्यामेज भएको पनि थाहा भएन र त्यस पश्चात यहाँ आएर कुन हस्पिटलमा भर्ना हुनुभयो?
म सुरुमा धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएको थिएँ। अब त्यसमा दुवै मृगौला फेल भएको जब डाक्टरले फाइन्ड आउट गरिसकेपछि मलाई हाल अहिले भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा त्यहाँबाट रेफर गरिएको छ र हाल म उपचाररत छु।
के भनिरहेछन् डाक्टरले तपाईँको विषयमा? डाक्टरले अहिले कस्तो सल्लाह सुझाव दिइराख्नु भएको छ?
डाक्टरले अहिले त्यो दुईवटा 90% भन्दा माथि ड्यामेज भइसकेको अवस्था हो। अब यसलाई अब कुनै शल्यक्रिया गरेर उपचार गरेर औषधि खाएर यो निकै हुने हुँदैन। अब यसको अन्तिम विकल्प भनेकै त्यही मृगौला प्रत्यारोपणदेखि अरू विकल्प छैन भनेर भन्नुभएको छ।
कति जति लाग्ने भयो टोटली खर्च मृगौला प्रत्यारोपण गर्नको लागि?
मृगौला प्रत्यारोपणको लागि सुरुदेखि अब अन्तिमसम्म यो मृगौला प्रत्यारोपण गरिसकेपछि पनि अब जीवन पर्यन्तसम्म औषधि खानुपर्ने भएको कारणले लगभग त्यही 50 लाखको हासेरोफेरोमा मृगौला प्रत्यारोपण गर्न सकिन्छ भन्ने डाक्टरको बुझाइ छ।
जस्तो अहिले अब तपाईँ बेडमा हुनुहुन्छ होइन, त्यहाँ हस्पिटलबाट रेफर भएर आउनु भएको छ, बेडमा हुनुहुन्छ, तपाईँलाई कस्तो फिल भइरहेछ, कतिको गाह्रो भइरहेछ?
अत्यन्तै गाह्रो छ। अब एउटा नयाँ सपना बोकेर मैले चाहिँ सामाजिक पेसामा अँगालेको मान्छे आज यो गतिमा यो बेडमा बसिराख्दाखेरि मलाई अत्यन्त पीडा भएको छ। सासानो बच्चाहरूले पनि मलाई प्रश्न गर्छ फोन गरेर, कहिले आउनुहुन्छ भनेर फोन गर्छन्। म छिटै आउँछु भनेर भन्छु। त ती बच्चाहरूले मलाई यस्तो रोग लागेछ भन्ने कुरा थाहा छैन। त्यो सम्झिँदाखेरि मलाई कता कता मन दुखेर आउँछ, पीडा भए जस्तो हुन्छ। त्यस्तै छ जिन्दगानी।
जस्तो अहिले अब खानेकुराहरू खानको लागि चाहिँ कस्तो कस्तो खानेकुराहरू खानु भएको छ? खानेकुरामा पहिलेभन्दा अलिकति होइन, जति खाना सदाको अवस्थामा रुच्थ्यो होइन, निरोगी भयो, जब रोगले च्यापेपछि खानेकुराहरू कस्तो खाइराख्नु भएको छ?
खानेकुरामा साधारणतः अब अमिलो, नुनिलो, पिरो र यो भेजिटेरियन फुडहरू नर्मल्ली खान मिल्छ। अनि मैले खानै नहुने एउटा चाहिँ धेरै पानी खानु हुँदैन। अब जब मान्छे स्वस्थ भइन्छ त्यति बेला धेरै पानी खायो भने मृगौलालाई राम्रो हुँदो रहेछ। जब यो रोग लागिसकेपछि पानी भनेको मृगौला रोगीलाई विष सरह हुँदो रहेछ। अत्यन्त अहिले खानेकुराहरूमा गाह्रो छ। त्यही साधारण किसिमको खानेकुराहरू खानुपर्छ, धेरै पनि खानु हुँदैन। अब प्रथम कुरा त यो मृगौला रोग लागिसकेपछि मान्छेको जिब्रोको स्वाद पाउने अङ्ग मर्ने भएको कारणले गर्दाखेरि खाना अमन हुने हुन्छ। त्यसैले धेरै खानेकुराहरू खान सक्दैनौँ र सकिँदैन। अमन हुने, भमिटिङ आउने जस्ता विभिन्न समस्याहरू बारम्बार सिर्जना भइरहेका हुन्छन्।
ओके दर्शकवृन्द, हेल्थ is wealth अथवा स्वास्थ्य नै मान्छेको सबैभन्दा ठुलो धन भनिन्छ। जब स्वास्थ्य नै गुम्छ एक किसिमको पीडा हुन्छ मान्छे जो कोहीलाई पनि, र यो पीडाको अवस्थामा सानो सानो सहयोग पनि तपाईँ हाम्रो एकदमै ठुलो र महत्त्वपूर्ण बन्न जान्छ र उहाँको सहयोगको सहयोगको लागि तपाईँ केही गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। केही समयमा हामी यो विस्तृत जानकारी दिन्छौँ र हामी अझ थोरै कुराकानी गर्छौँ उहाँसँग। जस्तो अहिले घरमा को को हुनुहुन्छ?
घरमा मेरो बुवा मम्मी र दाई हुनुहुन्छ, एउटा भाइ हुनुहुन्छ। बुवा मम्मी वृद्ध अवस्थामा हुनुहुन्छ। उहाँहरू करिबन करिबन 60-70 वर्षको उमेरमा हुनुहुन्छ। उहाँहरू अहिले यस्तै त छोराको पीडामा रोएर बस्नु भएको छ। अब जवानी छोराले साथ काँध सरसहयोग गर्छ भनेर आश गरेको ती बुढाबुढीहरू अहिले त्यही छोराको पीडामा उहाँहरू छटपटाइरहनु भएको छ।
हुन त एकदमै पीडादायक कुरा छ होइन टेकनाथजी। जस्तो अब मान्छेले जति ठुलै रोग लागोस्, जेसुकै होस्, आफ्नो आत्मबल बलियो बनाउनुपर्छ, तपाईँले बाँच्नुपर्छ। र तपाईँ ले जाँदा जाँदै दर्शक महानुभावलाई के भन्नुहुन्छ र हामी अन्य यहाँको नजिकै हुनुहुन्छ होइन मिसेस धर्मपत्नी, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। के भन्नुहुन्छ तपाईँ जाँदा जाँदै दर्शकवृन्दलाई?
अब सबैभन्दा अब म अन्तिममा अब म मेरो परिवार एउटा सानो संसार हाम्रो थियो र अब अहिले यो हामी अवस्थामा पुगेको छौँ जहाँ सबैजना पीडै पीडाले आँखाभरि आँसु छ। अब यो क्षण म भगवान्सँग पनि प्रार्थना गर्न चाहन्छु कि म चाँडै निको हुँ। मेरो रोग उपचारका लागि अत्यन्तै महँगो कस्टली भएको कारणले गर्दा धेरै छरछिमेकमा रहने हुने मेरा प्यारा साथीभाइहरू हुनुहुन्छ, मेरो इष्टमित्र हुनुहुन्छ, जो देश बाहिरभित्र हुनुहुन्छ, उहाँहरूले मलाई मेरो उपचारका लागि केही सहयोगहरू गर्नुभएको छ। उहाँहरूलाई म भित्री आत्मादेखि नै सहयोग गरे बापत उहाँहरूको हरेक दिनहरू सुख शान्ति समृद्धि होस्, उहाँहरूको हरेक यात्राहरू पुरा होस्। उहाँहरूले गरेको सहयोगको म सदैव ऋणी हुनेछु। उहाँहरूको म सधैँ सफलता भएको देख्न चाहन्छु।
अलिकति मैले सोध्न चाहेँ थोरै, घरको आर्थिक मेन आर्थिक पाटो के हो तपाईँको? जस्तो घरमा आउने भन्छ नि आय आर्जनको पाटो के हो, के छ त्यो?
साधारणतः अब गाउँमा बस्ने एउटा परिवारको आय आर्जन त्यत्रो ठुलो हुँदैन, तैपनि अहिले भन्नुपर्दाखेरि साधारण किसान, मेन हाम्रो पेसा भनेको किसान हो। आमा बाउले गरेको पहिलादेखि नै किसान पेसा भएको कारणले गर्दा त्यही अब मकै, कोदो र बाँस हाम्रो जुन खोला नालादेखि लगेर तराईमा लगिन्छ, बाँसहरू लान्छन्, त्यो आयस्रोतको स्रोतहरू त्यस्ता त्यस्तै मध्यम स्तरका छन्।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँको विषयमा सबै कुराहरू जानकारी गराइदिनु भयो र यहाँलाई धन्यवाद छ। Thank you.
Thank you. आज तपाईँहरू पनि अब एउटा मृगौला पीडित कहाँ आएर यति ठुलो मलाई एउटा सहयोग, जुन मेरो आफ्नै कथा व्यथालाई देश विदेशमा रहने सबैलाई एउटा प्रत्यक्ष रूपमा पुर्याउने एउटा माध्यमको रूपमा तपाईँहरू बनेर आउनु भएको छ। तपाईँहरूलाई पनि मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
एकदमै पीडादायक कुरा जो मन मुटुमै छुने एउटा कहानी कथा जस्तै लाग्छ होइन। यो युवा उमेरमा यस्तो मृगौला जस्तो एकदमै मान्छेको सबैभन्दा ठुलो एउटा अङ्ग भनौँ न होइन, महत्त्वपूर्ण अङ्ग नै फेल भएको छ, तर उहाँको फेरि पनि प्रत्यारोपण गर्दा उहाँले पुनर्जीवन पाउनुहुनेछ र थोपा थोपा मिलेर सागर बने जस्तै हाम्रो एक एक सहयोग पनि उहाँको जीवनको अथवा पुनर्जन्मको लागि महत्त्वपूर्ण बन्नेछ। र दर्शकवृन्द, तपाईँहरू जतिले यो भिडियो हेरिरहनु भएको छ, के कतिसम्म तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, आफ्नो ठाउँबाट सहयोग गर्न सक्नुहुनेछ भन्दै म थोरै उहाँको छेउमा हुनुहुन्छ यति बेला उहाँको धर्मपत्नी, हजुरको नाम?
मेरो प्रेम कुमारी राई।
प्रेम कुमारीजी, के छ तपाईँको हालखबर? आफ्नो श्रीमान चाहिँ यतिखेर होइन बेडमा हुनुहुन्छ।
हालखबर त अब के भन्नु यस्तै छ। अब श्रीमानको अब दुइटै मृगौला फेल भइसकेको छ।
हजुर
अब जस हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ। अब अहिले चाहिँ कोठा भाडामा बसिराखेको छौँ।
हजुर।
अब त्यस्तै छ।
अहिले अब कोठा भाडाको कसरी तिरिराख्नु भएको छ, कति लागिरहेछ यो कोठा भाडाको पनि अलिकति बुझाउन, कति तिरिराख्नु भएको छ मन्थली?
मन्थली कोठा भाडा चाहिँ 10,500 छ।
हजुर।
अब त्यति नै हो।
कति भयो यहाँ कोठामा बस्न थाल्नुभएको?
कोठामा बस्न थालेको लगभग 5 महिना जति भयो।
आफ्नो श्रीमानको एकदमै राम्रो केयरिङ गरिराख्नु भएको छ नि?
हजुर, गर्नुपर्छ, धेरै नै गर्नुपर्छ। अब पहिलाको जस्तो हुन्न। अब यस्तो मृगौला फेल भइसकेको मान्छेलाई चाहिँ धेरै अब फोहोरहरूदेखि टाढा राख्नुपर्छ, एकदम सफा, अब खानेकुरादेखि लिएर अब सरसफाइ सबैमै ध्यान दिनुपर्छ।
हजुर। राइट। दर्शकवृन्द, जस्तो कि मान्छेमा हुनुपर्ने एउटा गुण के हो भने जब पीडा हुन्छ, जब दुःख हुन्छ, त्यतिखेर मात्र आफ्नो श्रीमती अथवा आफ्नो धर्मपत्नी को हो भनेर चिन्न सकिन्छ अरे। जबकि आज टेकनाथ राई बेडमा हुनुहुन्छ, यो अवस्थामा हुनुहुन्छ, तर उहाँको पत्नीले यतिखेर यति धेरै उहाँको लागि खटिराख्नु भएको छ। उहाँ मात्र वास्तविक श्रीमती जो आफ्नो दुःख पर्दाखेरि सहयोग गर्ने, बुझ्ने। कतिपय त जो पीडामा हुन्छ, जब दुःख आउँछ तब छोडेर जानेहरू धेरै छन् यो दुनियाँमा। र वास्तविक धर्मपत्नी हुन सिक्नुपर्छ हामी सबैले र एउटा राम्रो असल श्रीमान हुन पनि सिक्नुपर्छ। यो एउटा पाठ उहाँबाट पनि सिक्न सकिन्छ। र म तपाईँसँग अझै कुरा गर्छु, जस्तो अहिले अब सहयोगको हातहरू कतिको फैलिरहेछन् उहाँको हेल्थको लागि, उहाँको उपचारको लागि?
अब फैलिराखेको छ, गरिराख्नु भएको छ। अब लगभग 4-5 महिना भयो, सहयोगहरू आउने क्रम जारी नै छ।
लगभग टोटली धेरै लगानी, धेरै खर्च चाहिने रहेछ होइन? यो सहयोगले मात्र पुग्छ या पुग्दैन अहिलेसम्मको अवस्थामा हेर्दा?
अब यो सहयोगले मात्रै त पुग्दैन नै होइन, अब आफूले पनि अलिअलि यताउति त गर्नै पर्छ। अब हामी उतादेखि धरानदेखि उता घोपा क्याम्पमा गएर आएर यहाँ मानव अङ्ग प्रत्यारोपणमै लगभग 1 महिना 4 दिन बस्यौँ। अब उहाँलाई भर्ना त्यहीँ होइन, अब त्यस पछाडि चाहिँ डिस्चार्ज गर्नुभयो। लगभग अब अहिलेसम्म 5-6 महिनामा भइसक्यो 15 लाख जति त खर्च पनि भइसक्यो।
15 लाख जति खर्च भइसक्यो। यो सबै आफ्नै घर परिवारबाटै, आफ्नै परिवारबाटै अथवा आफ्नो व्यक्तिगत खर्च हो अथवा सहयोग पनि छ यसमा?
यो चाहिँ आफ्नो व्यक्तिगत पनि अलिअलि छ र सहयोग पनि सबै दुवैतर्फ।
ओके, ठिक छ। अब एकदमै राम्रो गर्नुहोला, आफ्नो श्रीमानको राम्रो हेल्थको चाहिँ केयर गर्नुहोला होइन? उहाँलाई पुनर्जन्म दिनुपर्छ हामी सबैले मिलेर। र एक मानवले अर्को मानवलाई सहयोग गर्नु नै मानव धर्म नै सबैभन्दा ठुलो धर्म हो संसारमा भनिन्छ। र उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ। जस्तो कि अब मैले उहाँलाई सोधेँ होइन, तपाईँको अब जस्तो यो उहाँको उपचारको लागि होइन, देश विदेशमा रहेका महानुभावहरू जो जो नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नका लागि अथवा सहयोग गर्न इच्छुक व्यक्तिहरूको लागि कुनै सम्पर्कको माध्यमहरू के होला?
हजुर, सम्पर्कको माध्यम मैले एकाउन्ट खोलेको छु ब्याङ्कमा।
हजुर।
हजुर, त्यो छ। अनि कन्ट्याक्ट नम्बर पनि छ।
कन्ट्याक्ट नम्बरहरू छोड्न चाहनुहुन्छ?
यदि हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर हो 9819395205,
फेरि एकपटक भनिदिनुहोस्।
9819395205।
ओके, दर्शकवृन्द, तपाईँहरूले जति पनि अहिले यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरूले उहाँले दिनुभएको नम्बरमा कल गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ र उहाँको पुनर्जीवनको लागि। र यतिखेर हाम्रो एकजना युवा गायक भीम राईजी हुनुहुन्छ, त्यस्तै गरी समाजसेवी सुमन मगर जस्ता व्यक्तित्वहरू पनि आउनु भएको छ यहाँ होइन। हजुरहरूलाई हेर्नका लागि कस्तो महसुस भइरहेछ?
एकदमै मलाई त धेरै राम्रो लागेको छ। अब खुसी लागिरहेछ, उहाँहरू जस्तो मान्छे हामीलाई आएर अब सहयोग गर्छु भन्ने भावना लिएर आउनु भएको छ, एकदमै खुसी लागिरहेछ।
कस्तो थियो भीम राईजीहरूसँग पहिले नै चिनजान थियो अथवा पछाडि कसरी थाहा पाउनुभयो उहाँले चाहिँ?
हजुर, म चाहिँ त्यति उहाँहरूलाई खासै चिन्न चाहिँ चिन्दिनँ। उहाँको बहिनीसँग चाहिँ हामी क्लासमेट हो, एउटै अब सुरुभन्दा पनि 5-6 क्लासदेखि चाहिँ सँगै पढायो हो। मेरो श्रीमानसँग उहाँसँग चाहिँ उहाँहरू साथी साथी हुनुहुन्छ भने।
ओके, भनेपछि श्रीमानको साथी भएको नाताले पनि होइन उहाँले उहाँको सहयोगको लागि अहिले एकदम खटिराख्नु भएको छ। र अलिकति टेकनाथजी जस्तो भीमराईजीहरू पनि आउनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई थोरै?
हजुर, म अत्यन्तै खुसी छु। भीम राई मेरो बाल्यकालको अत्यन्तै सभ्य मित्र हो। हामी सानो हुँदाखेरि यो सक्सको मोजाको बल बनाएर हामी खेल्थ्यौँ। 5-10 रुपियाँ 10 रुपियाँको हामी त्यो गेमहरू खेल्थ्यौँ। अब समय सापेक्ष उहाँ आज एउटा गायन क्षेत्रमा लाग्नु भएको छ। मलाई अत्यन्तै खुसी लागेको छ। उहाँले मलाई एउटा असल मित्रको रूपमा आज जुन सहयोग गर्दै हुनुहुन्छ, म अत्यन्तै उहाँप्रति अत्यन्तै आभारी छु। अत्यन्तै उहाँप्रति म अत्यन्तै खुसी छु। उहाँको जुन यात्रा सफल होस्, म एउटा मृगौला पीडितकोले कामना गर्छु। उहाँको सदैव यात्राहरू शिखर चाहिँ चुमेर जाउन्, यही म भन्न चाहन्छु।
सुमन मगर पनि हुनुहुन्छ, सुमन मगरजी पनि हुनुहुन्छ।
हजुर हजुर, उहाँ पनि एउटा असल एउटा सामाजिक यात्रामा लाग्नुहुने एउटा योद्धा हुनुहुँदो रहेछ। उहाँको पनि हरेक समय हरेक दिनहरू सफलताले चुमोस्। उहाँको हरेक सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु उहाँलाई पनि।
र यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
र जाँदा जाँदै के भन्नुहुन्छ थोरै?
म जाँदा जाँदै के भन्न चाहन्छु भने मेरो श्रीमानलाई जति पनि देश तथा विदेशमा बसिरहनुहुने नेपाली तथा अब बाहिरको अब सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै सहयोग गरिराख्नु भएको छ र अझै गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ होइन। सेवा नै मान्छेको धर्म हो। मेरो श्रीमानको दुवै मृगौला फेल भएको छ, लगभग 6 महिना भइसकेको छ र हजुरहरू पनि यहाँसम्म आइदिनु भएर हाम्रो केही कुराहरू राख्न पाऊँ, अब राख्न मिल उहाँ तपाईँहरूले गरिदिनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी मृगौला पीडित टेकनाथ राईको सहयोगार्थ खटिनु हुने निरन्तर रूपमा उहाँको सहयोगको लागि लागि पर्नु भएको छ। उहाँहरू खाई नखाई आफू भोको रहेर पनि समाजसेवामा खटिनुहुने व्यक्तित्वहरू आज हामीसँग हुनुहुन्छ फेरि। र अहिले हुनुहुन्छ नवगायक जो साङ्गीतिक यात्रालाई पनि अघि बढाइरहनु भएको छ समाजसेवासँगै भीम राई। र त्यसै गरी समाजसेवी व्यक्तित्व जो एकदमै धेरै समाजसेवाको लागि मरिमेट्ने व्यक्तित्व पनि हुनुहुन्छ हामीसँग सुमन मगर। उहाँहरूसँग पनि हाम्रो जुन मृगौला पीडित टेकनाथ राईको सहयोगार्थ हामी उपस्थित भएका छौँ र उहाँहरू दुवैजनासँग हामी छोटो मिठो कुराकानी गर्दैछौँ। म थोरै सोधेँ भीम सरलाई, के छ सर, जस्तो अब तपाईँहरू उहाँको सहयोगको लागि खटिनु भइरहेछ, कस्तो महसुस भइरहेछ? सुरुमै सोधेँ।
सम्पूर्ण हाम्रो अरुण पोस्टलाई हेर्ने हाम्रो दर्शक महानुभावहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु। साथै अरुण पोस्ट परिवारलाई म धन्यवाद दिन चाहन्छु। सानो हामीलाई एउटा सानो क्लिपहरू, हाम्रो सानो भनाइहरू र विशेष गरी टेकनाथ राईलाई एउटा तपाईँको सामाजिक सञ्जालमा एउटा सहयोगको लागि ल्याउने जमर्को गर्दै हुनुहुन्छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामीले अस्ति भर्खरै गरेको प्रोग्राम, हाम्रो साउन 5 गतेको प्रोग्राममा चाहिँ हामीले सकेसम्म गर्नु खोजेको, अलिकति हामीले अपेक्षा गरे जति रकमहरू कलेक्ट गर्न सकिएको छैन। अलिकति के हुन्छ भने अब कति मान्छेहरू धेरै विभिन्न प्रकारको हुनुहुँदो रहेछ भन्ने कुरो यहाँदेखि पनि हामीले बुझ्न सक्यौँ कि कति मान्छेहरू सहयोग गर्छु भनेर उहाँहरू कन्ट्याक्ट विहीन हुनुभएको पनि छ र कति मान्छेले लागि परेर पनि सहयोग गर्नुभएको छ। विशेष उहाँहरूको लागि धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो प्रोग्रामको लागि एकदमै मलाई सपोर्ट गर्नुहुने दाजु हाम्रो समाजसेवी साथै उहाँ कलाकार पनि हुनुहुन्छ, हास्य व्यङ्ग्य कलाकार, विभिन्न मुभीहरूमा उहाँले क्यारिकेचरको रोलहरू पनि खेलिसक्नुभएको सुमन मगर दाईलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज 1 महिना 5 दिनको पछिको अन्तरालपछि आज हाम्रो पीडित टेकनाथ राईकोमा हामी आएका छौँ र विशेष हामीले गर्नु सक्ने सहयोग पनि हस्तान्तरण गरिसकेका छौँ र विशेष अझै पनि हामीले प्रोग्रामको लागि चाहिँ हामीले म्यानेज गरिरहेका छौँ। विशेष हाम्रो सुमन मगर दाजुको मातहतमा चाहिँ त्यसमा म पनि छु, मैले पनि सहयोग गरिरहेको छु। हाम्रो दाजु साथै म लगायत अर्को प्रोग्राम पनि हामीले कार्यक्रम सञ्चालन गर्न लागेको, सहयोगार्थको कार्यक्रम राख्न लागिरहेका छौँ।
जस्तो कसरी थाहा भयो उहाँ चाहिँ बिरामी हुनुहुन्छ, उहाँको मृगौला फेल भयो भनेर कहाँबाट थाहा पाउनुभयो तपाईँले?
विशेष भन्नुपर्दा अब एउटा उहाँ चाहिँ अब पहिल्यैदेखि मेरो चिनजान नै हुनुहुन्थ्यो। नर्मली अब म लगभग भदौ तपाईँको माघ फागुनतिर म गाउँतिर गएको थिएँ, त्यति बेलै उहाँको दाइसँग भेट भएको थियो। उहाँको दाइसँग भेट हुँदाखेरि उहाँको कुरा हुँदाखेरि चाहिँ उहाँले उहाँ त अहिले यस्तो हुनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यसपछि अनि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि पनि उहाँको कुराहरू विभिन्न अब सञ्जालहरूमा चाहिँ टेकनाथ राई बचाउ अभियान भन्ने विभिन्न सञ्जालहरूमा अब बहिनीले भन्नुभयो उहाँको अकाउन्टहरूदेखि लिएर नम्बरहरू सहयोगको लागि विशेष अपेक्षा गरेका छौँ भन्ने कुरो सञ्जालहरूमा मैले धेरै भेटेँ। त्यसपछि पनि अब सहयोग गरौँ भन्ने मनोभावना, एउटा पीडित मान्छेले सहयोग गरौँ न, सकेको सहयोग गरौँ न भन्ने हिसाबले हामी लागि परेको।
ओके, एकदमै राम्रो विचार हो तपाईँको होइन, यो महानता हो। जस्तो अब थोरै सुमनजी, तपाईँहरू दुवैजनाले सँगै यात्रा थाल्नुभयो हो उहाँको सहयोगको लागि।
धन्यवाद दिन चाहन्छु यो अरुण पोस्टलाई र सम्पूर्ण हेर्ने सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु। र विशेष गरी उहाँलाई मैले चाहिँ चिनेको, मेरो घर चाहिँ तनहुँ, मेरो नाम चाहिँ सुमन मगर।
हजुर
त्यसपछि म चाहिँ दाजुभाइ क्याटरिङबाट स्टार्ट गरेर अहिले दाजुभाइ पार्टी भेन्यूमा सम्म पुग्न सकेको छु।
हजुर
त्यसपछि जब भाइलाई मैले चिनेँ, उहाँले यो कुरा राख्नुभयो, त्यसपछि मेरो मनमा पनि एकदम टच भयो।
हजुर
किनभने कुनै दिन म पनि बाउ बिनाको टुहुरो मान्छे हो।
हजुर
त्यो गर्दाखेरि मेरो बुवा पनि 5 वर्ष बिरामी भएर बित्नु भएको हो, म 7 वर्षको हुँदाखेरि। त्यसपछि बुवा मर्दा अरू रुन्छन् अरे, म चाहिँ हाँसेको थिएँ अरे होइन।
हजुर
त्यस्तो त्यो गर्दाखेरि अहिले यस्तो दुःखको कुरा सुनेपछि पनि मान्छेलाई एकदमै कस्तो कस्तो फिल हुन्छ है। त्यसपछि कति ठाउँमा मनले देखिन्छ, धनले पुग्दैन। त्यसपछि जब भीम भाइसँग धेरै हामी धेरै साथी भयौँ, त्यसपछि धेरैचोटि सानोतिनो कुरामा पनि एकदम उहाँ एकदम हेल्पफुल, जे भने पनि आउनुहोस् भनेपछि खुरुक्क आउने होइन। त्यसपछि उहाँको बोली व्यवहार सबै आचरणहरू राम्रो लाग्यो। नत्र म चाहिँ त्यस्तो एकदम मेरो चाहिँ अनुभव प्र्याक्टिकल छ, एजुकेसन मसँग छैन होइन, तर म चाहिँ धेरै दुःख पाएर यो प्लेटफर्मसम्म आइपुग्दा म ह्वात्तै कसैलाई नि विश्वास गर्दिनँ अथवा, तर भीम भाइको चाहिँ एकदमै राम्रो लाग्यो। त्यसपछि यस्तो यस्तो गरौँ न त दाजु भन्नुभयो उहाँले, त्यसो हुन्छ नि त भाइ भने। त्यसपछि अस्ति 5 गतेकोमा चाहिँ अलि राम्ररी सफल हुन सकेन जस्तो महसुस भयो। त्यो गर्दा अब नेक्स्ट टाइमको यो हामी भदौको अन्तिमसम्ममा हामी एउटा प्रोग्राम फेरि गर्छौँ। अहिले डेट चाहिँ फिक्स गर्दैनौँ, यो चाहिँ अहिले मेरो आफ्नै पार्टी प्यालेस भएको हुनाले हलको म आफै व्यवस्थापन गर्छु।
हजुर
त्यसपछि म अलिकति क्रिस्चियन मुभीहरूमा बढी खेलेको छु होइन।
हजुर हजुर
म पनि सानो सानो कलाकार भएको हुनाले नि कलाकारहरूको जिम्मा पनि म लिन्छु।
ए हजुर हजुर
त्यो गर्दाखेरि त्यसरी कार्यक्रम राख्दाखेरि अलि केही कुनै ठाउँमा मैले नि दुई चारजना मान्छेहरू चिनेको छु, आफूले मनले खाएको। त्यसपछि यति गर्दा त यतिसम्म मनले जितेर सकिन्छ होला जस्तो आँट पनि आएको छ।
हजुर
त्यो गर्दाखेरि म चाहिँ यो भदौको अन्तिमसम्ममै डेट चाहिँ फिक्स गर्दिनँ अहिले, तर म यो भदौको अन्तिमसम्ममै एउटा प्रोग्राम फेरि गर्नेछु टेकनाथ भाइको, हजुर उहाँको लागि हामीले कार्यक्रम गर्नेछौँ।
ओके, दुई चार पैसा केही ठुलो कुरो होइन होइन, मान्छेको जिन्दगीमा पैसा भन्ने कुरा आउँछ, भोलि नहुन सक्छ, आज छ हातको मैला सुनको थैला के गर्नु धनले भन्ने भनाइ नै छ होइन, कविता नै छ। त्यसले गर्दाखेरि मान्छेको जीवनमा जतिखेर सहयोग गरिन्छ त्यो नै महत्त्वपूर्ण हुन्छ। र तपाईँ कुनै मन्दिरमा 1 रुपियाँ भेटी दिनुभन्दा कुनै बिरामी कुनै रोगीलाई 1 रुपियाँ दिनुहोस्, त्यो सबैभन्दा ठुलो धर्म हो। र अब यहाँहरूको भावी थोरै होइन, जाँदा जाँदै अबको प्लानिङ जस्तो उहाँको सहयोगको लागि के के छन् त्यो बताइदिनुहोस् न।
विशेष गरेर भन्नुपर्दाखेरि देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू साथै समकालीन साथीहरू हुनुहुन्छ, सबैले सुन्नुहुने हेर्नुहुने मित्रहरूले चाहिँ सकेसम्म एका एका मिलेर हजार भन्ने हो होइन, सबैले सहयोग गरे, सबैले लागि परे कुनै पनि काम सक्सेस नहुने कुरै छैन। पक्कै पनि हाम्रो मृगौला प्रत्यारोपण भन्ने चिज भनेको तपाईँको एउटा पैसा चाहिँ धेरै लाग्ने हो, तर सफल हुन्छ। यो धेरै उदाहरणीय कुराहरू पनि छ। धेरैजना मृगौला फेल भएको मान्छेहरू बाँचेर पछि गएर एउटा नमुनाको रूपमा राम्रो काम गरेको पनि हामीले रेकर्डहरू देखिरहेका छौँ। सबैजनाले जुटेर सहयोग गरौँ। मेरो भनाइ चाहिँ सबै देश विदेशमा रहनुभएका सबैले तपाईँहरूले एउटा मन्दिरमा गएर पैसा चढाउनुभन्दा एउटा पीडित दुखीलाई सहयोग गर्नु सबैभन्दा धर्म हो। सबैले सहयोग गरिदिनु होला म आह्वान गर्न चाहन्छु। उहाँकै कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर हुन्छ कि या त अहिले हाम्रो प्रोग्राम हुन लागिरहेको छ, प्रोग्राम हुन लागिरहेको हाम्रो सुमन मगर दाजुलाई कन्ट्याक्ट गरेर त्यो प्रोग्राममा पारदर्शी तरिकाले हामी लाइभै गर्नेछौँ। त्यो दिन पारदर्शी तरिकाले तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ, यो आह्वान गर्छु। र विशेष गरी अब हाम्रो टेकनाथ राईजीको चाहिँ स्वास्थ्य लाभको कामना गर्छु, अझै सुधार होस्, राम्रो होस् र उहाँको चाहिँ अपरेसन पनि सफल होस् भन्न चाहन्छु। र भोलिको दिनमा उहाँहरूले पनि एउटा नमुनाको रूपमा उहाँ स्पेसली शिक्षक पेसामा आबद्ध एउटा समाजसेवी नै भन्नुपर्छ, उहाँ सामाजिक कार्यमा आबद्ध हुनुभएको मान्छे हो। उहाँको अझै पनि उदाहरणीय कुराहरू, उदाहरणीय अझै पनि उहाँको सफल कामहरू हेर्न बाँकी नै छ। पक्कै पनि उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
ओके, सुमनजी के भन्नुहुन्छ जाँदा जाँदै?
म पनि त्यही विशेष गरी टेकनाथ भाइको उहाँको स्वास्थ्य लाभको कामना गर्छु, प्रार्थनामा सम्झिनेछु। र जतिजनाले सहयोग गर्न चाहनुहुन्छ हामीलाई नै दिनुपर्छ भन्ने छैन, उहाँलाई नै कन्ट्याक्ट नम्बर, हामी उहाँकै कन्ट्याक्ट नम्बर पनि ब्यानरमा राख्नेछौँ र उहाँलाई नै भेटेर पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। दिनेले मसँग थोरै छ नसम्झिनुहोस्, दिनेको थोरै दिनेको पनि हात माथि नै हुन्छ। र मैले के सम्झिन्छु भने मेरै कति भाइ साथीहरू छन्, एक दिन डान्स जाउँ दोहोरी जाउँ भन्छन्, 5-10 हजार खर्च गर्छन् है। त्यो एक दिन नगएर यता सहयोग गर्यो भने एकजनाको उद्धार हुन्छ र हामी पनि त्यो एक दिन नजाँदा खासै फरक पर्छ जस्तो मलाई लाग्दैन। त्यो गर्दाखेरि सबै थोपा थोपा मिलेरै समुद्र बन्छ भने जस्तै सबैले यति नै भन्न चाहन्छु। हस्,
ओके, जस्तो छोटोमा जाँदा जाँदै केही छुटेका छन् भीमजी?
छुटेका कुराहरू नर्मल्ली अब विशेष गरी अरुण पोस्टलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी उहाँको स्वास्थ्य लाभको कामना। साथै अब मैले अघि गणेश राईको कुरा पनि गरिसकेँ, अझै पनि हामीलाई साथ दिनुहुनेछ भन्ने उहाँले अब यो इन्टरभ्यूहरू यो कुराहरू सुन्दै हुनुहुन्छ भनेदेखि पक्कै पनि उहाँले पनि अझै पनि साथ दिनुहुनेछ भन्ने आशा छ। लगायत लगभग अब कुराहरू यति नै।
ओके, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ महत्त्वपूर्ण समयको लागि।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, मलाई पनि यो कार्यक्रममा जुन इन्टरभ्यू लिइरहँदा म आफै एकदमै भावुक भएको छु, म आफै यति दुखी भएको छु कि मान्छेको जिन्दगीमा कत्रो कत्रो चाहिँ समस्याहरू आउँछन्, पीडाहरू आउँछन् होइन। र यहाँहरूले जो मृगौला पीडित यतिखेर बेडमा हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ टेकनाथ राई, र उहाँको यो अवस्था जुन अवस्थामा हुनुहुन्छ, उहाँको दुवै मृगौला फेल भएको छ र उहाँको पुनर्फेरि मृगौला प्रत्यारोपण गर्नका लागि एकदमै ठुलो धनराशि चाहिएको छ। सो तपाईँहरूले अलिकति थोरै मात्र पनि सहयोग गर्नुभयो भने उहाँको जीवन अथवा उहाँले फेरि पुनर्जीवन पाउनुहुनेछ। तपाईँले मन्दिरमा गएर 1 रुपियाँ भेटी चाहिँ चढाउनुभन्दा यो अवस्थामा मान्छेलाई पीडा भएको अवस्थामा, दुःख परेको अवस्थामा सहयोग गर्नु भने त्यो नै सबैभन्दा ठुलो तपाईँको धर्म हो। तपाईँले कुनै तीर्थ जानु पर्दैन भन्न चाहन्छु। र यति भन्दै आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र हाम्रो मृगौला पीडित टेकनाथ राईलाई पनि यहाँहरूको सहयोगको अपेक्षा गर्छु। र देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ यहाँहरू सम्पूर्णले आफ्नो सहयोग, आफूले सकेसम्मको सहयोग गरिदिनु होला, यो पनि आग्रह गर्छु भन्दै हाम्रो कार्यक्रमबाट म पनि बिदा हुन्छु र हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, साथै सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते, बाई।